ख्रीष्टियन जीवन एउटा सामान्य किसिमको जीवन होइन, यो त एउटा दौड जस्तो हो। जमसी सबैजनालाई हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जीवित वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज म दौडको विषयमा कुरा गर्न गइरहेको छु। ख्रीष्टियन जीवन भनेको सामान्य जीवन होइन, मैले सुरुमै भनिरहेको छु। ख्रीष्टियन जीवन एउटा दौड जस्तो हो। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। पहिलो कोरिन्थी 9:24 हामीले हेऱ्यौँ भने यहाँ एउटा दौडको विषयमा कुरा गरिराखेको छ। पावल आफैले चाहिँ क्रिस्चियन जीवन चाहिँ कस्तो भन्दाखेरि यो सामान्य किसिमको जीवन होइन, तर यो चाहिँ एउटा दौड हो। अनि तिमीहरू दौडिँदै गर्दा जब मान्छेहरू एउटा कम्पिटिसनमा एउटा दौडिँदै गर्दाखेरि इनाम पाउने किसिमले उनीहरू दौडिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि यो चाहिँ एउटा संसारको एउटा पुरस्कारको लागि, एउटा नामको लागि मान्छेहरू यसरी दगुरिन्छन्, तर हामी त यस्तो किसिमले दगुर्दैनौँ भनेर यहाँ पावल आफैले लेखेको छन्। 25मा लेखेको छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्दछ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्ने जस्तो म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु भनेर पावलले लेखेको छ। प्रिय मित्रहरू, क्रिस्चियन जीवन एउटा दौड जस्तै हो। तपाईँ र म के कुरा गर्दैछौँ, स्पष्टसँगको हाम्रो एउटा लक्ष्य हुनुपर्दछ। पावल आफैले चाहिँ यहाँनिर म लक्ष्य नराखी दौडिदिनँ भनेर उहाँले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। लक्ष्य स्पष्ट तपाईँ र मेरो हुनुपर्दछ। तपाईँ र म के काम गर्दैछौँ र कुन ठाउँमा जाँदैछौँ, कुन व्यक्तिलाई हामीले सुसमाचार प्रचार गर्नुपर्ने हो र कुन ठाउँमा गएर परमेश्वरको महिमा गर्नुपर्ने हो, तपाईँ र मेरो लक्ष्य स्पष्ट हुनु आवश्यकता छ। अनि दोस्रो नम्बरमा मेहनत। तपाईँ र म एकदमै मेहनत हुनु आवश्यकता छ। तपाईँ र म सुतेर बसेर मात्रै पटक्कै हुँदैन, तपाईँ र म मेहनती हुनु पर्यो। येशू प्रभु जहिले पनि उहाँ बिहानै उठ्नुहुन्थ्यो, आफ्नो काम गर्नुहुन्थ्यो, उहाँ सकेसम्म मानिसहरूसँग पुग्न चाहनुहुन्थ्यो। उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि परमेश्वरको राज्यको विषयमा सुसमाचार गर्नुभएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि क्रिस्चियन जीवन एउटा अनुशासनको जीवन पनि हो, अनि अनुशासन र यसमा निरन्तरता पनि चाहिँदछ प्रिय मित्रहरू। त्यही कारणले तपाईँ र मैले सुरुमै भन्दैछु, हामी चाहिँ एउटा दौडमा छौँ। एउटा संसारको एउटा दौड, एउटा कम्पिटिसनमा दौडिने व्यक्तिहरू चाहिँ ऊ चाहिँ इनाम पाउने हिसाबले आफूलाई एकदमै एकदमै सुसज्जित उसले बनाउँदछ। ऊ चाहिँ हरेक समय उसले मेहनत गर्दछ, उसले परिश्रम गर्दछ, ऊ आत्मसंयमी हुँदछ। अनि त्यो चाहिँ एउटा नष्ट भएर जाने मुकुटको लागि, तर हामी त अविनाशी मुकुटको लागि हामी दौडिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। हाम्रो अन्तिम लक्ष्य भनेको परमेश्वरबाट आउने अविनाशी मुकुट हो प्रिय मित्रहरू। त्यही कारणले तपाईँहरू म कस्तो किसिमले दौडिराखेको छौँ? दौडमा त सबै दौडन्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँदछ भनेर यहाँ लेखिएको छ प्रिय मित्रहरू। त्यही कारणले इनाम पाउने हिसाबले हामी दौडिनु पर्यो। सबै धेरै विश्वासीहरू हुँदछन्, जीवनमा दौडिन त दौडिराखेको हुँदछन्, तर पावलले के कुरा भन्दछन् भन्दाखेरि तिमीहरू जित्ने जस्तो गरी दौड, आधा मनले होइन, पुरा समर्पणताको साथमा तपाईँहरू म दौडिनु र आफ्नो जीवनलाई चाहिँ जिउनु चाहिँ आवश्यकता छ भनेर पावलले बताउँदछन्। खेलाडी आत्मसंयमी हुन्छ भनेर हामीले हेरिराखेको छौँ। खेलाडी आत्मसंयमी हुन्छ हो प्रिय मित्रहरू। उनीहरू हरेक कुरामा के त खानपानमा, आराम गर्न, अभ्यास गर्न, सबै कुरामा उनीहरूले आफूलाई के त के गरेको हुन्छ, एकदमै निरन्तरता, आफूलाई नियन्त्रण पनि गरेको हुँदछ। किन भन्दाखेरि एउटा नाश हुने एउटा ट्रफीको लागि मानिसहरू यसरी यसरी मेहनत गरेको कुराहरू हामी थाहा पाउँदछौँ। तर तपाईँहरू म त अनन्त जीवन, इन्टरनल लाइफको लागि हामी कसरी मेहनत गरिरहेका छौँ एकचोटि हामीले फर्केर हेर्नुपर्दछ। सुसमाचार गर्ने काम तपाईँहरू मेरो प्रत्येकको जिम्मेवारी हो। प्रिय मित्रहरू, तपाईँहरू म कस्तो तरिकाले हाम्रो दौडहरू दौडिरहेको छौँ। हामीले जब येशू स्वर्ग राण हुनुभन्दा अगाडि भन्नुहुँदैछ, जाओ सारा जाति जातिका मानिसहरूलाई सुसमाचार सुनाओ। हामी एकदमै अनुशासनमा रहेर परमेश्वरको वचनमा रहेर हामीले यो वचन चाहिँ मानिसहरूमा पुर्याउने तपाईँ हाम्रो योजना हुनुपर्दछ। म लक्ष्य बिना दौडिँदिनँ भनेर पावलले यो खण्डमा लेखेको छ। पावल आफै भन्दछन्, म उद्देश्य बिना जीवन जिउँदिनँ। उद्देश्य तपाईँहरू मेरो जीवनको एउटा उद्देश्य हुनु आवश्यकता छ। हामी उद्देश्यविहीन मान्छे त बाँदर जस्तो हो भनेर पहिले हामीले पढेको मलाई याद आउँदछ। त्यही कारणले उद्देश्यविहीन जीवन होइन, उद्देश्य भएको जीवन हुनुपर्दछ। हामी हावामा मुक्का हान्ने, ए हुन्छ भेट्यो भने सुसमाचार गरिहाल्छु, भेट्यो भने गर्दिनँ खालको यस्तो खालको कुराले हामीलाई यो चाहिँ हावामा मुक्का हाने जस्तै हुँदछ। क्रिस्चियन जीवन चाहिँ एउटा स्पष्ट लक्ष्य सहितको जीवन हो। प्रिय मित्रहरू, जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ तबदेखि म यो कुरा विश्वास गर्दछु, आज म येशू ख्रीष्टलाई साँचो रूपमा मैले विश्वास गरेको छु, भोलि म कुन ठाउँमा जान्छु, मतलब मृत्यु पछाडि मेरो जीवन कुन ठाउँमा जान्छ भनेर मसँग स्पष्ट मलाई थाहा छ। त्यही कारणले क्रिस्चियन जीवन चाहिँ स्पष्ट लक्ष्य सहितको जीवन हो। उद्देश्य भन्नाले परमेश्वरलाई कसरी खुसी पार्न सकिन्दछ, परमेश्वरलाई हर समय खुसी पार्ने व्यक्ति तपाईँहरू म बन्नु आवश्यकता छ। शरीरलाई बसमा राख्नु महत्त्वपूर्ण छ। हाम्रो शरीर चाहिँ विभिन्न त्यो अभिलाषाका इच्छाहरूमा ज्यादा मन लगाउँदछ, तर यो शरीरलाई हामीले बसमा राख्नुपर्दछ। यो शरीरले चाहिँ तपाईँ र मलाई चलाउने होइन, शरीरलाई चाहिँ तपाईँ र मैले चलाउनु पर्दछ। तपाईँ र मलाई चाहिँ एउटा बुद्धि विवेक दिनुभएछ परमेश्वरले। यो बुद्धि र विवेकले हाम्रो शरीरलाई चाहिँ चलाउनु आवश्यक छ। आफ्नो शरीर, इच्छा, लालसालाई हामीले नियन्त्रण गर्नु आवश्यकता छ। आत्मिक जीवनलाई प्राथमिकता दिनुपर्दछ। आत्मिक जीवन मतलब कहिले पनि नष्ट नहुने यो अविनाशी एउटा जीवन छ। यो जीवनलाई चाहिँ हामीले महत्त्व दिनु आवश्यकता छ। शरीर त भोलि मरेर जान्छ, अनि शरीरलाई मात्रै हामीले वास्ता गऱ्यौँ भने यो शरीरले हामीलाई असल तरिकाले डोर्याउँदैन। त्यही कारणले हामीले आत्मिक जीवनलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्दछ। अरूलाई सुसमाचार सुनाएर आफै एकदमै एउटा असफल भएर हामी जिउँदैनौँ। प्रिय मित्रहरू, हामी जब जब सुसमाचार सुनाउँछौँ, खुसीको कुरा मानिसहरूलाई सुनाउँछौँ, अनि हामी सफलता मतलब त्यो सुनाउने व्यक्ति, मतलब सुनाउने व्यक्तिले चाहिँ के त एउटा खुसीको कुरा मानिसहरूमा पुर्याइराखेको हुन्छ, अनि परमेश्वरले उसलाई आशिष गर्नुभएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि सेवा गर्ने मान्छे अनुशासन नभएर असफल हुन सक्छ। सेवा गर्ने मान्छे चाहिँ अनुशासन भएन भने चाहिँ ऊ असफलता हुन सक्दछ। क्रिस्चियन जीवन दौड, अनुशासन र लक्ष्यतिरको एउटा पूर्ण एउटा हामी एउटा लक्ष्य राख्न सक्दछौँ। प्रिय मित्रहरू, हामी आधा तरिकाले हामी पुरा रूपमा हामी समर्पण नभई हामी जीवन जिउँ भने त्यो जीवनले हामीलाई फेल खुवाउन सक्दछ। हाम्रो शरीरको इच्छा, समय सबैलाई हामीले नियन्त्रण राख्नुपर्दछ। नाश हुने इनाम होइन, तर अनन्त जीवन, परमेश्वरको प्रशंसा गर्ने जीवन चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको कुराहरू हामी थाहा पाउँदछौँ। पावल आफैले भन्छ, जीवनमा खेल जस्तो गम्भीरता साथ जिउँ, अनुशासन आफ्नो जीवनमा राखौँ, बसमा राखौँ, लक्ष्य राखौँ, अनि अन्त्यमा विश्वासयोग्य हामी बन्न सक्दछौँ। प्रिय मित्रहरू, त्यही कारणले आजको परमेश्वरको वचनबाट एक कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। हाम्रो जीवन सामान्य जीवन होइन, हाम्रो जीवन एउटा लक्ष्य सहितको जीवन हो। क्रिस्चियन जीवन सामान्य जीवन होइन, यो त एउटा दौड हो, अनि यो दौडलाई हामीले पुरा गर्नुपर्दछ। आजको वचनबाट म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जय मसीह।